नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका लागि यो साउन महिना विक्रम सम्वत 2081 सालको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हाम्रो पुर्ख्यौली थलो पाँचथर फिदिम मजिटेबाट हाम्रा कुप्राबा महिपतिज्यूले जीवन सङ्घर्ष गर्नुभएको र उहाँका सन्तान सन्तति आज हामी संसारमा 50को हाराहारीमा केही सत्कर्म गर्ने प्रयासरत छौँ। यहाँ आएर हामी हरेक वर्ष असारमा, साउनमा, जेठमा बस्ने र यी अलैँची, अम्लिसो, उत्तिसका बुट्यानहरूसँग र हाम्रा पिता पुर्खाहरूसँग आशीर्वाद माग्दै यी बुट्यानहरूको सेवा संरक्षण सुसार गर्ने जमर्को गर्छौँ। र हामी यहाँ आएका बेलामा यहीँबाट तपाईँका लागि यो मासिक राशिफल प्रस्तुत गर्दैछौँ। मीन राशिका लागि, मीन राशिका साथीका लागि 2081 सालको साउन महिनामा तपाईँको राशिबाट सूर्य ग्रह पाँचौं स्थानमा पुग्छन्। त्यो कोठा हो शिक्षा, सन्तान भन्ने कोठा। त्योसँग सम्बन्धित कुराकानीमा सूर्य ग्रहले तपाईँका लागि यो महिनामा सूर्यले दैन्यम अर्थनाश भन्दैछ। यसले चाहिँ दरिद्रतासँग जोडिएर रुपैयाँ पैसा नाश हुने कुरासँग जोडिएर अर्थ राख्दैछन्। यो भन्नु भनेको तपाईँका लागि यो महिनामा सूर्य ग्रह नकारात्मक भएपछि सूर्यसँग सम्बन्धित यावत कुराहरूमा नकारात्मक हुन सक्छ। सन्तानका पक्षबाट, शिक्षाका पक्षबाट, वैदेशिक रोजगारीका पक्षबाट, अनि तामा, कपर, क्युप्रम व्यापार व्यवसायबाट र कुनै पनि किसिमका जागिरमा खासै राम्रो देखाउँदैन। सावधानीपूर्वक यो महिनालाई व्यतीत गर्नुहोला, विदाई गर्नुहोला। यसमा तपाईँले थोरै मात्रै पनि असावधानी अपनाउनु भयो भने दैन्यम, अर्थनाश यो दुष्फल प्राप्त हुन सक्छ। सावधान हुनुहोला। त्यस्तै तपाईँको राशि मीन राशिबाट मङ्गल ग्रह तृतीय स्थान अथवा मङ्गल ग्रह रहन्छन् वृष राशिमा यो महिनाभरि। दाजुभाइ दिदीबहिनी भन्ने कोठामा बसेर मङ्गलले सुख श्री प्राप्ति भन्दैछन्। मङ्गल ग्रहले यसरी सुख दिने, श्री प्राप्ति दिने भनेर शास्त्रको वचन रहेपछि श्री प्राप्ति भन्नाले श्रीमान प्राप्ति, श्रीमती प्राप्ति, श्री सम्पत्ति प्राप्ति, श्री यश कीर्ति प्राप्ति भन्ने बुझाउँछ। यहाँबाट तपाईँलाई राम्रो हुन्छ भन्ने कुराकानी गरौँ। श्रीमानबाट, श्रीमतीबाट, प्रेमीबाट, प्रेमिकाबाट राम्रो हुन्छ भनौँ। फेरि आफैमा यो मङ्गल ग्रह दाजुभाइ दिदीबहिनीको कोठामा बसेका कारणले गर्दा दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँलाई राम्रो हुन्छ भन्दैछ। फेरि मङ्गल ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने पनि दाजुभाइ दिदीबहिनी चाहिँ कारक विषय हो, यो पनि अर्थ राख्दछ। फेरि अर्को कुराकानी राख्दछ, मङ्गल ग्रहको चाहिँ व्यापार व्यवसायमा जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा यो कुरासँग जोडिएर हेर्ने हो भने व्यापार व्यवसायमा खुब धेरै राम्रो हुन्छ। र जागिरसँग जोडिएर हेर्ने हो भने मङ्गल ग्रहले जागिरमा, आर्मीमा, प्रहरीमा, चिकित्सामा, चिकित्सा क्षेत्रको व्यापार व्यवसायमा सबै कुरामा सकारात्मक अवस्था राख्ने भएका कारणले गर्दा सुख हुन्छ, श्री प्राप्ति हुन्छ भनेर तपाईँलाई मङ्गल ग्रहले बताए। फेरि मङ्गल ग्रह यहाँ बसिकन पनि स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने तपाईँका लागि पैतृक सम्पत्तिका आधारमा राम्रो हुन्छ। पुराना पुराना चिजहरू सङ्ग्रह गर्ने कुरामा राम्रो हुन्छ। वाणी भन्ने कोठाको मालिक ग्रह मङ्गल ग्रह सकारात्मक रहेका कारणले गर्दा तपाईँले बोलेको कुरा राम्रो हुन्छ, अन्तर्वार्ता दिएको कुरा राम्रो हुन्छ, कसैलाई बोलेर केही प्रस्ताव राख्नुभयो भने राम्रो हुन्छ भन्ने अर्थ राखो भने फेरि भाग्य भन्ने कोठाको मालिक ग्रह मङ्गल ग्रह रहेका कारणले गर्दा भाग्य वृद्धि हुन्छ, कृपा दृष्टि हुन्छ, विशेष विशेष मान्छेको कृपा हुन सक्छ, तपाईँलाई राजनीतिक नियुक्ति हुन सक्छ, विशेष विशेष ठाउँमा ल तपाईँ प्रमुख हुनुभयो भनेर नियुक्ति हुन सक्छ, भाग्य चम्कन सक्छ भन्ने अर्को अर्थ लाग्यो भने फेरि मङ्गल ग्रहले चाहिँ दाजुभाइ दिदीबहिनीसँग तपाईँले रुपैयाँ पैसा माग्न सक्नुहुन्छ, परामर्श माग्न सक्नुहुन्छ, आशीर्वाद माग्न सक्नुहुन्छ, यी सबै कुराहरू गर्न सक्नुहुन्छ। यो मङ्गल ग्रहको आफ्नो किसिमको काम पनि हो। र सँगसँगै दृष्टिगोचरका दृष्टिकोणले हेर्ने हो भने पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्दछन्। शनि जीव कुजा पुनः विशेषतश्च त्रिदश त्रिकोण चतुष्टमान भनेर बताउँछ। मङ्गल ग्रहले चाहिँ 4मा र 8मा फेरि विशेष तरिकाले हेर्ने भएका कारणले गर्दा मङ्गल बसेको घर पराक्रम भन्ने घर 1 2 3 4 मावली पक्षमा पनि पूर्ण दृष्टि पार्दछ। मावली पक्षबाट तपाईलाई विशेष साथ, सहयोग, समर्थन, रुपैयाँ पैसा, सहयोग, आशीर्वाद प्राप्त हुन्छ भन्ने कुराकानी गर्यो भने मङ्गल ग्रहले हेरेका कारणले गर्दा यो कोठा चाहिँ शत्रु, रोग भन्ने कोठा हो। शत्रुबाट पनि तपाईलाई त्यति ठुलो दोष हुँदैन। मुद्दा हाल्नुपर्ने छ भने मुद्दा हाल्ने, पेशी चढाउनु पर्ने छ भने पेशी चढाउने, निर्णय गराउनु पर्ने छ भने फटाफट निर्णय गराउने। यो महिनामा गरेको निर्णय तपाईँको पक्षमा हुनसक्छ वा तपाईँको कम क्षतिमा हुनसक्छ। कुरा के हुन्छ भने क्षति क्षति नै हो, मुद्दा लागो सबैलाई क्षति हुन्छ, तर अर्को अर्को महिनामा गयो भने अलिक बढी दण्ड जरिमाना तिर्नुपर्ने हुन्छ भने अहिले तपाईँको निर्णय भयो भने कम दण्ड जरिमाना तिर्नुपर्ने अवस्था रहन सक्छ। मङ्गल ग्रहको दृष्टिगोचर राम्रो परेका कारणले गर्दा, मङ्गल ग्रह आफैमा सुखम श्री प्राप्ति भएका कारणले गर्दा र सँगसँगै कुनै स्वास्थ्यगत हिसाबको समस्या छ, त्यसको चेकअपहरू गर्नुपर्ने छ भने पनि अहिले यो महिनामा चेकअप गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। स्वास्थ्य भन्ने कोठामा मङ्गल ग्रहको पूर्ण दृष्टि परेका कारणले गर्दा यो कुराकानी भयो भने यो महिनामा बुध ग्रह चाहिँ स्थान परिवर्तन गर्छन् र 5 गतेसम्म कर्कट राशिमा, 6 गतेदेखि सिंह राशिमा जान्छन्, फेरि 23 गतेदेखि फेरि बक्री भएर आएर कर्कट राशिमै आउँछन्। त्यसो भएपछि तपाईका लागि बुध ग्रहले सरेर पनि त्यति राम्रो बताएका छैनन्। जस्तो कर्कट राशिमा हुँदाखेरि 5 गतेसम्म र 23 गतेभन्दा पछाडि रोग भयम शोकश्च भन्छ, रोग लाग्न सक्ने सम्भावना, शोक हुन सक्ने सम्भावना भन्ने कुराकानी गरे। र बुध ग्रहले यसरी नकारात्मक बताएपछि छालामा लाग्ने समस्या, घाँटीमा लाग्ने दुख्ने, बोल्न नसक्ने, भगबकाउने, अड्किने, बोल्ने कुरामा समस्या हुने, यस्ता किसिमका कुराकानी गर्छन् भने सँगसँगै फेरि बीचमा 6 गतेदेखि 22 गतेसम्म चाहिँ अलाभ स्थिति, जस्ताको तस्तै हुने, अड्केर बस्ने, कामहरू पनि खासै होला जस्तो नहुने, अड्किने। के के काममा भन्दा बुध ग्रहको काम अन्तर्गतमा हेर्ने हो भने कृषिसँग जोडिएको, वनस्पतिसँग जोडिएको वा फलेका चिज, उम्रेका चिजको व्यापार व्यवसाय, बाँस यस्ता चिजहरू हुन्छ नि, फलेको चिज वा होटल रेस्टुरेन्टको व्यवसाय, जुन चिज फलेको चिजलाई हामीले बनाएर बेच्नुपर्ने हुन्छ। त्यसो भएका कारणले गर्दा अलाभ स्थिति, बिचमा हानि पनि हुँदैन, नाफा पनि हुँदैन, रोकिएर बस्छ भन्ने कुराकानी गरे बुध ग्रहले। फेरि शुक्र ग्रह पनि यो महिनामा स्थान परिवर्तन गर्छन्। 15 गतेसम्म कर्कट राशिमा, 16 गतेदेखि सिंह राशिमा जान्छन्। 15 गतेसम्म शुक्र ग्रहले सुखम पुत्र लाभ भन्छन्, सुख पनि हुन्छ अरे, सन्तानको माध्यमबाट 15 गतेसम्म शुक्रका आधारमा लाभ हुन्छ। तर फेरि यही कोठामा बसेर दैन्यम अर्थनाश भनेर सूर्य ग्रहले भन्दैछन्। राम्रो र नराम्रो भएपछि मध्यम मध्यम किसिमको अवस्थाको कुराकानी भयो भने गर्व राख्नका लागि चाहिँ शुक्र ग्रह राम्रो रहेका कारणले गर्दा शुक्रको कारक काम आफ्नो काम हो। शुक्र, शुक्राणु, शुक्रकीट भन्ने हुन्छ नि, शुक्र ग्रहको आफ्नो काम भएका कारणले गर्दा 15 गतेसम्म तपाईँका लागि गर्व राख्नका लागि विशेष राम्रो भयो भने 16 गतेदेखि फेरि शत्रु भय पीडा च, शत्रुले डर दिन सक्छन्, पीडा दिन सक्छन् भन्ने सङ्केत गरे। फेरि शुक्र ग्रहको काम पेसा अन्तर्गतमा चाहिँ लत्ता कपडा, विलासिता, स्त्रीले प्रयोग गर्ने सामग्रीको काम, तरल पदार्थको काम, सेतो वस्तुको काम, रात्रिकालीन कामहरू, यी सबै कामहरूमा चाहिँ 15 गतेसम्म विशेष राम्रो भयो भने 16 गतेदेखि कमसल भयो, नराम्रो भयो। र यो क्षेत्रमा तपाईँ नयाँ आउँदै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ, दुध, डेरी, पानी, लिक्वर सप, तरल पदार्थको व्यापार व्यवसाय केही गर्दै हुनुहुन्छ भने 15 गते भित्रमा तपाईँले सुरुवात गर्नुभयो भने ठिक, तर नयाँ व्यवसाय 16 गतेभन्दा पछाडि यस किसिमका तरल पदार्थसँग जोडिएका काम कारबाहीहरू नगर्दा नै राम्रो, किन शुक्र ग्रह तपाईँका लागि नकारात्मक रहेका कारणले गर्दा यो कुराकानी रह्यो भने सँगसँगै यो महिनामा तपाईँ मीन राशिका साथीका लागि चाहिँ जस्तो जग्गा जमिनमा लगानी गर्न सक्नुहुन्छ। आगो बाल्ने म्यानुफ्याक्चरिङ कम्पनीहरू, म्यानुफ्याक्चरिङ गर्ने कम्पनीहरूको मा लगानी गर्न राम्रो हुँदैन। र लत्ता कपडा विलासिताको काममा पनि 15 गतेसम्म चाहिँ ठिकै छ, 16 गतेदेखि राम्रो हुँदैन नयाँ व्यापार व्यवसाय गर्नका लागि, यो कुरा पनि विचार गर्नुपर्छ।
अब हामी कुराकानी जोड्छौँ यो महिनामा तपाईँ मीन राशिका साथीका लागि राम्रा गते अनि नराम्रा गतेबाट। हामीले मेष राशिको राशिफलमा सविस्तार कुराहरू राखेका छौँ भने अहिले फटाफट राम्रो के नराम्रो के फ्याट फ्याट मात्रै भन्दैछौँ। त्यो कुरा विस्तृत रूपमा हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने मेष राशिमा हेर्नुहोला। र यो महिनामा कहाँ प्रयोग गर्ने, यो के हो, यसको असर वा प्रभाव कति समयसम्म रहन्छ भन्ने कुरा त्यहाँ विस्तारपूर्वक राखेका छौँ। यो महिनामा तपाईँ मीन राशिका साथीका लागि राम्रा गतेहरू 4, 5, 6, 7, 8, 11, 12, 13, 14, 15, 22, 24, 25, 26 यी गतेहरू राम्रा गते हुन् भने यी राम्रा गते मध्येमा पनि तपाईँका लागि विशेष राम्रा गते 8, 15 र 22 यी दिनमा विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम, विशेष विशेष काममा लगानी वा विशेष यात्रा गर्न सक्नुहुन्छ। सँगसँगै नराम्रा गतेहरू, सावधानी अपनाउनु पर्ने गतेहरू चाहिँ 2, 3, 9, 10, 17, 18, 27, 28 र 30 यी गतेहरू नराम्रा गते हुनु भने नराम्रा मध्येमा पनि अझ धेरै नराम्रा चाहिँ 2, 9 र 30 यी गतेहरू नराम्रा छन्। कहिलेकाहीँ यस्तो गाँठो परिदिन्छ कि नराम्रो गतेमै विशेष काम गर्नुपर्ने, विशेष लगानी गर्नुपर्ने, विशेष यात्रा गर्नुपर्ने, विशेष प्रस्ताव राख्नुपर्ने हुन्छ। यस्तो अवस्थामा हे भगवान, हामीलाई समस्या पर्यो भने भगवान सम्झिने, पूजा लगाउने, पाठ लगाउने, मन्त्र पढ्ने, जानेको गर्ने, स्वयं वा ब्राह्मणद्वारा आफै जानिन्छ भने आफै गर्ने, जानिँदैन भने ब्राह्मण लगाएर गर्ने, वा यथाशक्ति यथाविधि आफ्नो शक्तिले भ्याएसम्म गर्ने, आफ्नो विधिले भ्याएसम्म गर्ने भन्ने कुराकानी हुन्छ। यस्तो विशेष कर्म पर्यो, तपाईँ देशमा हुनुहुन्न, विदेशमा हुनुहुन्छ, देशमा पनि नजिकमा पण्डितजीहरूको व्यवस्थापन गर्न तपाईँलाई गाह्रो हुन्छ भने हामीलाई सम्झिनुहोला। हामी तपाईँका लागि तपाईँ बसेकै ठाउँमा मन्त्र श्रवण गराएर तपाईँका विशेष विशेष जुनसुकै समस्याका समाधानका लागि खोज्ने प्रयास गर्छौँ, भगवान्सँग आशीर्वाद माग्ने प्रयास गर्छौँ मन्त्र सुनाएर। यो महिनामा तपाईँका लागि राम्रा र नराम्रा प्रतिशतका आधारमा हेर्ने हो भने 80% राम्रो, 20% साथीहरूको लागि मात्रै नराम्रो छ। 20% साथीहरूले तपाईँले गर्नै नहुने काम गर्नुभयो भने जन्मकुण्डलीमा हुँदैन है, यो काम चाहिँ गर्नै हुँदैन, यो चाहिँ तपाईँलाई फाप्दैन भनेको गर्नुभयो भने चाहिँ 20%मा पर्नुहुन्छ, प्रगति उन्नति हुँदैन। अन्यथा यो महिनामा तपाईँ मीन राशिका साथीका लागि 80% समयहरू, दिनहरू, कामहरू राम्रा हुन्छन्। र सँगसँगै यो महिनामा तपाईँ अङ्क छान्न चाहनुहुन्छ, काहीँ कतै चिट्ठा परोस् भन्ने चाहनुहुन्छ, अङ्कहरू काहीँ टिकटहरू काट्दा ओर्दा, नम्बरहरू छान्दा ओर्दा तपाईँले छान्न सक्नुहुन्छ। 2, 3, 6 यी अङ्क तपाईँका लागि राम्रा अङ्क हुन् भने नराम्रा अङ्कहरू चाहिँ 1, 4, 7। यसको हामीले विस्तृत रूपमा कसरी प्रयोग गर्ने, कसरी जगाउन सकिन्छ, यो सबै कुरा मेष राशिमा बताएका छौँ। अगाडि पछाडि तल माथि जोड्याएर तेर्याएर जसरी प्रयोग गरे पनि हुन्छ। राम्रा र नराम्रा यी नै हुन्। र तपाईँ यो महिनामा काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेसँग भेट्न जानुहुन्छ, परीक्षा दिन जानुहुन्छ, प्रेमी प्रेमिकालाई भेटेर केही प्रस्ताव राख्नुपर्छ भने तपाईँले रातो रातो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने हरियो रङको बढीभन्दा बढी झलक्क देख्दाखेरि हरियो देखिने नलगाउनु होला, यो कुरा विचार गर्नुहोला। यसो हेर्दा मान्छेले पत्याउँदैन, यसो हेर्दा अथवा ए फटा जस्तो, चोर जस्तो हुन्छ नि, खराब जस्तो लाग्छ उसलाई, लाग्छ त सक्यो, उसलाई लाग्ने कुरा हो। मलाई राम्रो लाग, मलाई विश्वास गर भन्ने कुरा त मेरो होला, तर संसारले मलाई विश्वास गर्ने कि नगर्ने भन्ने त कुरा त संसारको कुरा हो। त्यसो भएका कारणले गर्दा तपाईँलाई अधिक मान्छेले पत्याउन् भन्नका लागि यो महिनामा रातो रङको अलिकति झलक्क हेर्दा रातो रातो केही देखिने लगाउनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। विशेष स्थानमा जाँदाखेरि यो महिनामा लगानी गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ वा अन्य स्थानमा लगानी गर्नुहुन्छ भने मङ्गलबारको दिनमा सेयरमा लगानी गर्नु राम्रो। शुक्रबारको दिनमा सेयरमा लगानी गर्नुहुन्छ भने 15 गतेभित्र गर्नु राम्रो। आइतबारको दिनमा सेयरमा वर्षक लगानी नगर्नुहोला र सरकारी स्वामित्वको सेयर वर्षक यो महिनामा नकिन्नुहोला। रियल इस्टेटको कम्पनीको किन्दा हुन्छ, म्यानुफ्याक्चरिङ कम्पनीको किन्दा हुन्छ वा विलासितासँग जोडिएको सामग्री उत्पादन गर्ने कम्पनीहरू, ग्याजेट्स कम्पनीहरू, एप्पल वा टेस्ला यस्ता कम्पनीहरूको सेयर किन्न सक्नुहुन्छ। हामीले बताउने सेयरका कम्पनीका कुराहरू संसारभरका साथीहरूका लागि हो। यसो भएका कारणले गर्दा शुक्रबार पनि सेयर किन्नुहोला भन्छौँ हामी। ल लिक्विड बेस म्यानुफ्याक्चरिङ, कोल्ड ड्रिङ्कहरू यस्ता कम्पनीहरूको पनि सेयर किन्न सक्नुहुन्छ तपाईँले। र सँगसँगै नेपालको कन्टेस्टमा ब्याङ्क, वित्तीय संस्था र इन्सुरेन्स कम्पनीहरूको सेयर किन्न सक्नुहुन्छ। सरकारी स्वामित्व होइन, प्राइभेट सेक्टरका सेयरहरू किन्न सक्नुहुन्छ। र लगभग यो महिनामा किनेका सेयरहरू तपाईँले आइतबार किन्नुहुन्छ भने एक महिना जति राखेर बिक्री वितरण गर्ने, नाफा खाने भन्ने योजनामा रहनुहोला। र विदेशमा बस्ने साथीहरूले शुक्रबार किनेको सेयर वर्षक छिटोभन्दा छिटो अहिले किन्ने, एकछिन पछाडि नाफा आयो भने बेचिदिइहाल्ने, फेरि किन्ने फेरि बेचिहाल्ने, त्यो विदेशमा त्यस्तो पनि प्रक्रिया रहन्छ। उत्तिखेरको उत्तिखेर किन्ने, उत्तिखेरको उत्तिखेर नाफा खाएर बेच्न पनि सकिन्छ। यो कुरा विचार गर्न सक्नुहुन्छ। र मङ्गलबारको दिनमा किनेको सेयर तपाईँले लामो समयसम्म राख्न सक्नुहुन्छ, एक वर्षसम्म राख्न सक्नुहुन्छ, लाभांश लिन्छु म भनेर सोच्न सक्नुहुन्छ। र सँगसँगै साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्दा राम्रो हुन्छ। अनि सबै कम्पनीहरू उकालो लाग्ने, सबै कम्पनीहरू जाने हुन्छन्, अनि यो मेष राशिका लागि मीन राशिका लागि मात्रै किन भन्ने कहिलेकाहीँ प्रश्न आउँदो रहेछ। तपाईँका लागि यो महिनामा यस किसिमको अनुमान राम्रो हुन्छ। सरकारी होइन प्राइभेट, प्राइभेटमा पनि विलासिता, विलासिता पनि रियल इस्टेट, यस्तो यस्तो कम्पनीको अनुमान। त्यहाँ त फेरि सयौँ कम्पनी हुन्छन्, सयौँ सबै त जाँदैनन्, किनभने सेयर बजार वा सट्टापट्टा वा अन्य कुरामा त अनुमानको कुराकानी हुन्छ। अनुमान तपाईँको दिमागले के भनिदिन्छ, यो ग्रहले दिएको कारणले गर्दा तपाईँको अनुमान सही पर्न जान्छ भन्ने हाम्रो आङ्कलन हो। हामीलाई धेरै साथीहरूले ओहो राम्रो भएको छ सेयर बजारमा, तपाईँले भनेअनुसारले हामीले काम गरेका छौँ, राम्रो भएको छ भन्ने प्रतिक्रिया आएको छ। तपाईँलाई पनि कुनै अनुभव छ, हामीले बताएका आधारमा सेयर किन्नुभयो, राम्रो भयो नराम्रो भयो के भयो, हामीलाई कमेन्ट लेखिदिनु भयो भने हामी आगामी महिनामा त्यसलाई पनि सेयर गर्नेछौँ। र सँगसँगै समग्रतामा चाहिँ यो महिनामा स्वास्थ्यका दृष्टिकोणले आँखामा समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ, सावधानी अपनाउनुहोला। र सँगसँगै समग्रताको स्वास्थ्यमा समस्या नरहोस् भन्नका लागि बिहान पखको रियाललाई मजाले निल्ने, यो आयुर्वेदिक औषधि अन्तर्गतमा आफ्नो रियाल आफ्नै पाचन प्रक्रियाका लागि निस्किएको हो, थुक्नका लागि होइन। चराले थुक्दैन, पाचन प्रक्रिया दह्रो हुन्छ, काँचै चिज खान्छ। र यस अर्थमा तपाईँले रियाल फाल्नु भएन भने पाचन प्रक्रिया राम्रो हुन्छ। दाजुभाइ दिदीबहिनीसँग विशेष राम्रो हुन्छ। यो महिनामा तपाईँले हरेक काममा दाजुभाइ दिदीबहिनीको साथ, सहयोग, समर्थन, परामर्श, आशीर्वाद जे माग्नुहुन्छ, जानकारी जे माग्नुहुन्छ त्यही माग्दा राम्रो हुन्छ भने प्रेम र दाम्पत्य जीवनमा ठिक ठिकै मध्यम मध्यम किसिमको अवस्था रहेको छ। शुक्रले यो महिनाको आधा अवधि, साउन महिनाको आधा अवधिसम्म राम्रो अवस्था बनाएको छ। आधा अवधिभन्दा पछाडि फेरि खराब पो हुन्छ कि, बिग्रिन्छ कि, साथीभाइले इष्टमित्रले नै बिगारिदिन्छन् कि, उचालिदिन्छन् कि, आफ्नै श्रीमान श्रीमतीलाई, आफ्नै प्रेमी प्रेमिकालाई जुरुक्क उचालिदिएर बिगारिदिन्छन् कि भन्ने सङ्केत गर्दछ। सावधानीपूर्वक अगाडि बढ्नुहोला। र यात्रा गर्ने क्रममा नयाँ किसिमको यात्रा हुन्छ, लामो किसिमको यात्रा गर्नु पर्दाखेरि हनुमान चालिसा, हनुमान मन्त्र पढ्दै पढ्दै अथवा मन्त्र सुन्दै सुन्दै तपाईँ जानुभयो भने राम्रो हुन्छ। लामो यात्रामा हे भगवान राम्रो होस्, हे भगवान नराम्रो नहोस् भन्दै मन्त्र सुन्नुभयो भने राम्रो हुन्छ। यो मन्त्र सुन्ने पद्धति हामीले विकास गरेका छौँ। तपाईँ जहाँ बसेर पनि मन्त्र सुन्न सक्नुहुन्छ, हामीलाई सोध्न सक्नुहुन्छ वाट्सएपमा। शिक्षामा कसो न कसो बाधा हुन्छ कि, व्यवधान हुन्छ कि, पढ्न बस्छु भनौँ टाउको दुख्छ, परीक्षा दिन जान्छु भनौँ अर्कैतिर के आइलाग्छ घरमा हुन्छ नि, शिक्षामा बाधा व्यवधान हुन्छ कि भन्ने सङ्केतका आधारमा अगाडिदेखि नै तपाईँ चनाखो रहनुहोला, व्यवस्थापन गर्नुहोला, विकल्पका कामहरू, विकल्पका व्यक्तिहरू खोज्नुहोला। आफ्नो परीक्षा दिन जाने दिनमा घरमा केही घटना घट्यो भने पनि अर्को विकल्प के हुनसक्छ त्यो विकल्प साँचेर मात्रै जानुहोला, साँचेर मात्रै काम गर्नुहोला। अनेक किसिमका बाधाहरू आउन सक्छन् शिक्षामा भनेर सङ्केत गर्दैछ भने यो पालि तपाईँले विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ अलिकति जुक्तिपूर्वक काम गर्नुहोला, अलिकति बुद्धि लगाएर काम गर्नुहोला। पुरानै ढङ्गमा काम गर्नुभयो भने पुरानै ढङ्गको आय स्रोत, पुरानै ढङ्गको प्रगति उन्नति हुन्छ, तर थोरै जुक्तिपूर्वक बुद्धिपूर्वक गर्नु भने नयाँ किसिमको काम बन्छ, नयाँ किसिमको तपाईँको आय आर्जन बढ्दछ। र एकदम धेरै सावधानी अपनाउनु पर्ने चाहिँ नयाँ किसिमको कुनै पनि ठुलो निर्णय लिनु पर्यो भने धेरै सावधानी अपनाउनु होला। दाजुभाइ दिदीबहिनीलाई सोधेर सुनाएर मात्रै काम गर्नु होला। खै पहिला पहिला त सुनाउँथ्यो, अहिले त वास्ता पनि गर्दैन, हामी पनि जान्दैनौँ त्यसका कुरा भनेर दाजुभाइ दिदीबहिनीले भन्न थाल्यो भने तपाईँ विचार गर्नुहोस्, तपाईँ फस्दै हुनुहुन्छ, डुब्दै हुनुहुन्छ। आफ्नो दाजुभाइ दिदीबहिनीलाई कसो न कसो सुनाएर मात्रै काम गर्नुहोला। निर्णय लिने बेलामा उनले दिएको आशीर्वाद होस्, परामर्श होस्, जे होस् राम्रो हुन्छ। उपाय गर्ने क्रममा हे भगवान नराम्रो नहोस् है, अब दाजुभाइसँग पनि बोलचालै छैन, आइजाइ नै छैन हुन्छ नि, कहिलेकाहीँ कोही कोही साथीहरूको त्यस्तो हामी देख्छौँ होइन। आफ्नै दाजुभाइसँग त मिल्न सक्नु भएन भने संसारसँग के मिल्न सक्ने, के प्रगति उन्नति गर्न सक्ने, आफ्नै परिवार त मिलाउन सकिएन भने अरू के गर्न सक्ने भन्ने हुन्छ नि। त्यसो भएका कारणले गर्दा त्यस्तो सकिएन भने भएन त के गर्ने, अब बोल्दै बोलिँदैन, भेट्ने बित्तिकै ढुङ्गाले हान्ला कि केले हान्ला भन्ने डर छ भने त जानु भएन, सोध्नु भएन। त्यसो भएपछि पहिलो घाँस यसो चराचुरुङ्गीलाई दिने कि गाईलाई दिने कि गरिब दुखीलाई दिने कि खुवाएर सेवा शुश्रूषा गरेर अनि काममा अगाडि बढ्नुहुन्छ। त्यसले नराम्रो हुनबाट जोगाउँछ, दुर्घटना हुनबाट जोगाउँछ। पहिलो गाँस छुट्याउनु होला र हे भगवान राम्रो प्रगति होस्, उन्नति होस् भन्नका लागि तपाईँले भाग्य चम्काउनका लागि अभिजित मुहूर्त हेर्नुहोला। हाम्रो दैनिक राशिफलमा हामीले अभिजित मुहूर्त राख्ने गरेका छौँ तपाईँका लागि। त्यो बेलामा भगवान सम्झेर पूजापाठ गरेर, ठिक छ तपाईँ हिन्दू हुनुहुन्न भने, मुसलमान हुनुहुन्छ भने अल्लाह सम्झेर, क्रिस्चियन हुनुहुन्छ भने येशू ख्रिस्ट सम्झेर, बुद्ध भगवान मान्नुहुन्छ भने बुद्ध भगवान सम्झेर हे भगवान राम्रो होस् भनेर त्यो अभिजित मुहूर्तमा तपाईँले काम गर्नुभयो भने यो ज्योतिष शास्त्रको अभिजित मुहूर्त भनेको ज्ञान हो, धर्म होइन, ज्ञान हो। ज्ञानको प्रयोग जहाँ जता जसरी गरे पनि हुन्छ। यो कुराकानी रहेको छ। एउटा कुनै औषधि, कुनै ट्याब्लेट हिन्दूका लागि बनेको वा सूर्य भगवान, हामी सूर्य भगवान भन्छौँ, हिन्दूका लागि उज्यालो गर्ने, अर्काका लागि अर्कै अँध्यारो बनाउने हुँदैन, यो ज्ञान हो। त्यसो भएका कारणले गर्दा अभिजित मुहूर्तमा तपाईँले आफ्नो भगवान, आफ्नो देवता, आफ्नो चर्चमा हुन्छ कि गुम्बामा हुन्छ कि अथवा मन्दिरमा हुन्छ कि जहाँ गएर हुन्छ भगवान सम्झिनु भयो भने तपाईँको भाग्य चम्किनेवाला छ। यो महिनामा यो कुरा विचार गर्नुहोला। र सँगसँगै यो महिनामा मङ्गल ग्रह महिनाभरि नै तपाईँको पराक्रम भन्ने कोठामा बसेर वृष राशिमा बसेर सुखम श्री प्राप्ति भनेका कारणले गर्दा मङ्गल ग्रहको मन्त्र धेरैभन्दा धेरै पटक पढ्नुहोला। ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्र पढ्नुभयो भने तपाईँका लागि विशेष राम्रो हुन्छ।
2081 सालको साउन महिनाको मासिक राशिफल। हामी यहाँ आएर पुर्ख्यौली थलो पिता पुर्खाहरू जन्मनु भएको हाम्रा कुप्राबा महिपति निरौलाज्यूले जीवन सङ्घर्ष गर्नुभएको र सत्कर्ममा अभिप्रेरित गर्नलाई हामीलाई उत्प्रेरणा दिनुभएको। यस अर्थमा हामी यहाँ आएर हरेक वर्ष एक दुई महिना रहँदाखेरि केही नयाँ सोच, नयाँ जोस, नयाँ जाँगरका साथमा अगाडि बढ्छौँ। यी बुट्यानहरूले हामीलाई आशीर्वाद दिन्छन् र पिता पुर्खाका कर्ममा हामी तन्मयताका साथमा उहाँहरूसँग आशीर्वाद माग्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा पाँचथर फिदिम लालीखर्क मजिटेबाट बिदा माग्छौँ। क्यामेरामा विशाल आचार्यका साथमा म तुलसी भारद्वाज निरौला। नमस्कार, शुभ दिन, जय होस्।